मकैलाई चाहिँ सिटा लगाएको मैले चाहिँ नदेखेको पहिलो उयो भयो।
यो चाहिँ घाँस गुम्स्यो क्या, फलेन। मजाले फ्राई हुँदैछ साथीहरू। लु पल्टाइदिने एकचोटि हो, पल्टाउनुपर्छ बिस्तारै हो। अब त पड्किँदैन नि त, अघि चाहिँ पानी हुन्थ्यो र पड्क्यो। जाडो छ जाडो, चिसो छ साथीहरू, चिसो। सो नमस्ते साथीहरू, welcome to my YouTube channel. Once again हामी हजुरको स्क्रिनमा आइसकेको छौँ। तपाईँहरूले माहौल देखिहाल्नुभयो। आज चाहिँ अचानकै स्कुल बिदा हुने बेलामा ठुलो पानी पऱ्यो, विशाल पानी पऱ्यो। अनि केही बेर स्कुलमा अल्मलिनु पऱ्यो होइन, पर्खिनु पऱ्यो। त्यो भएर पनि घर आउनु ढिलो भयो। र पनि पानी नरहेको कारणले गर्दाखेरि चाहिँ भिज्दै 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 आयो क्या, स्कुलको ड्रेसहरू पनि सबै भिज्यो। अनि आएर चाहिँ अहिले खाजाहरू खाएर चियाहरू खाएर अनि यो हाम्रो विशेष गरेर बर्खा लागेपछि चाहिँ यो गोलघरहरूमा हजुरहरूले देख्नु भएको छ नि, पुरा हावाले अझै पनि हलाइरहेको छ। भर्खर पानी रहेको छ साथीहरू। यो गोलघरको जुन बाहिरी भाग छ, यो बाहिरी भागमा चाहिँ अब घाम र पानी पऱ्यो भनेदेखि चाहिँ यो मैले गरेको जुन मेहनत छ यो खेरो जान्छ क्या एकदम। यसको चाहिँ पत्रिन्छ नि त, मैले यहाँ टचुट लगाएको छु, त्यो भएर यसलाई चाहिँ म बर्खाभरि चाहिँ प्लास्टिकले घेर्ने गर्छु, यहाँ लगायत घरको त्यो पेटीमा पनि। अनि त्यही भएर दिपा र म चाहिँ अब आजदेखि लगभग लगभग मनसुन एक्टिभ एक्टिभ होला जस्तो बुझ्यो क्या। मौसमविदहरूको पनि त्यही प्रकारको एक खालको फोरकास्ट भइसकेको छ होइन। योपालि चाहिँ अत्याधिक लामो वर्षा हुने, मनसुन लामो समयसम्म अड्ने, लगभग लगभग असोजसम्म चाहिँ मनसुन रहन्छ भन्ने खालको अनुमान छ। अब हुन त सबै अनुमानहरू नपुग्न पनि सक्छ, तर अहिलेसम्मको अवस्थालाई हेर्दाखेरि चाहिँ त्यो लामो मनसुन छ भन्छ क्या यसपालि चाहिँ। त्यो भएर अब हामी चाहिँ यहाँनिर दिपा र म चाहिँ यहाँनिर पहिला गोलघरमा हामी प्लास्टिक लगाउँछौँ अनि अन्य कामहरूमा लाग्छौँ। के साथीहरू भिडियो हेर्दै गर्नुहोला, भिडियो कस्तो लाग्छ कृपया भिडियो हेरेर कमेन्ट पनि गर्नुहोला। सुन्दर छ मौसम, अहिले भर्खर पानी रहेको छ होइन। पानीमा चाहिँ भ्लग बनाउनु अलिक गाह्रो पर्छ हामीलाई, त्यो भएको कारणले गर्दाखेरि पनि हामी पानीको भ्लगहरू चाहिँ अहिलेसम्म ल्याएका छैनौँ, भविष्यमा आउन सक्छ। ल साथीहरू, अहिले भर्खर पानी रहेको छ, हामी चाँडो चाँडो यो काम गर्नु छ, अब हामी काममा लाग्छौँ। ल पोहोर हामीले प्लास्टिक राखेको छौँ कि यहाँनिर, त्यो प्लास्टिक लिन आउँदैछौँ साथीहरू। कुन चाहिँ बोरामा पो छ त? यहाँ हेर त, एउटा बोरामा छ। यस्तो छ हौ साथीहरू, सामानहरू मिलाउनु नपाएर कति हामीले बिजी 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 भएर नि। एउटा बोरामा छ, हेर त, बोरा छ, त्यस्तो होइन सानो बोरा पो छ त। यहाँ हामी प्लास्टिक खोज्दैछौँ साथीहरू। यहाँ चाहिँ ल हे देखो त यता, यही हो प्लास्टिक, यहाँ पोहोर राखेको। लु जाउँ त, कुन चाहिँ हो त्यो खोलेर हेर्नुपर्छ।
राख्नुपर्छ है।
लु जाउँ, हामी मासतिर जाँदैछौँ साथीहरू। अब उयो ल्याउ मार्तोल र काँटी।
जाडो छ, जम्पर लगाइएको छ।
अब हामी काममा जुट्छौँ। ऊ माथि हेर नि चरा खेलेको त्यो सिसाको छेउमा देख्यौ? ऊ कति मजाले खेलिरहन्छ।
साह्रै त्यो फुलमा खेल्छ, उनीहरूलाई ठुलो जङ्गल जस्तो लाग्छ।
लु जाउँ त अब त्यहाँनिर। यो त लामो छ त। हो, यो चाहिँ बरन्डाको रहेछ।
यो बरेन्डाको
र पनि उताबाट जाउँ त, उता चाहिँ कति लामो हुँदो रहेछ थाहा पनि हुँदैन। जाउ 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 जाउ, एकछिन ल, एकछिन ल, अझै जाउ त, जाउ जाउ जाउ।
ल अन्त त अलिकति कहाँसम्म आयो भन त, हात उठाऊ। ए यही रहेछ, यही हो, यही हो। अर्को सानो टुक्रा छ नि त यसको, यही रहेछ। ल ल साथीहरू, हामीले चाहिँ त्यहाँ गोलघरको वरिपरि प्लास्टिक लायो होइन, त्यसले चाहिँ पानीलाई चाहिँ छेकिदिन्छ र चाहिँ हाम्रो त्यो धुप्पीको बाकललाई संरक्षण गरिदिन्छ। त्यसैले अब बर्खाभरि त्यसलाई हामी प्लास्टिकलाई त्यसरी ऱ्याप गर्ने गर्छौँ। अनि त्यो घरको फुल राखेको पेटी छ नि जुन, त्यसको बारदाली वरिपरि पनि हामी त्यसरी नै राख्ने गर्छौँ क्या। ल हामीले त्यो काम सक्यौँ। अहिले त्यो पेटीमा चाहिँ हामीले गरेको छैनौँ। अब चाहिँ हामी यहाँ बाख्राको थन्को मन्को गर्नेछौँ। मेरो यहाँ धन्न धन्न आज चाहिँ मकै त सकेको छ नि, अब के गर्नु रे, पुरा मकै ढाल्दैछ नि साथीहरू, बिचमा त मकै नै छैन। यो हाइब्रिड मकै यति अग्लो अग्लो आयो के
खसी छिर्दैछ।
ला हो र, ए हो त रहेछ त। ल भित्र पसेर निकालिदिन्छु ल। खसीले खुट्टा छिराएछ साथीहरू, यो पानी आएपछि बाकल चिप्लो हुन्छ कि, त्यही भएर लडिरहेको छ त्यो मान्छे। ओइ मान्छे लडेछ, तेरो साथी त लडेछ त उपर। अब म त्यसलाई भित्रै छिरेर निकालिदिनु पऱ्यो। बिहान हामीले हजुर
नयाँ लुगा लाएर हामी त घाँसमा आयो, नयाँ लुगा लाएर पो घाँसमा आयो नि त हामी त।
दिपाली चाहिँ नयाँ लुगा लाएर घाँसमा आएर साथीहरू, दसैँको लुगा।
दसैँको जम्पर लाएर।
कोही बेला यस्तै हो नि। ए भनेपछि अहिलेलाई यही लगाइदिउँ कि क्या हो, डोको बिग्रिने रहेछ नि त। यो लगाइदिउँ बरु नर्कट काटिराखौँ ल। ल पानी आएपछि हेर्नुहोस् साथीहरू, हिलो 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 हुन्छ क्या। अब यिनीहरू पनि सबै निकालेर चाहिँ नयाँ धनियाँ छर्नु पर्ने। यहाँ हेर मकै लडेको र हेर्नुहोस् है साथीहरू मकैको हालत, मकै हेर्नुहोस् ल, यस्तो बिजोग बनाइदिएछ आज। यो उठाउनुपर्छ अहिले, बाक्लो पनि भयो नि त। अहिले अलिअलि मकै निकालेर रोप्नु पनि छ क्या बाहिर बाहिर। नकराउ, कति कराउँछौ तिमीहरू? राम्रो थिएछ त घाँस हौ।
हजुर ऊ यहाँको बेलुकाको घाँस लगाइ सुरु भयो साथीहरू। हाम्रो चाहिँ आज त निकै ढिलो भयो नि, 6 पो बज्न आँट्यो त,
मकै लडेछ नि साथीहरू, अब सबै बनाउने होला भन्यो। त्यो सिटाहरू ल्याउ त, यहाँ राखिदेऊ ल म। यो यस्तो धेरै फल्यो नि त साथीहरू बर्खामा पनि, सधैँ त फल्थेन पो है।
झन् भाँचिन्छ नि। ए
ओइ लाग्छ है, जाऊ है,
आँखा झन्डै घोचे है मेरो चाहिँ, मदन सरले झन्डै आँखा घोचिदिनु भयो।
पर पर जाऊ है, पर पर जाऊ। हिजो एउटा त लगाएको थिएँ कि,
हावा पनि कस्तो चाहिँ आएको छ हौ। अनि
एउटा त भएछ।
उठ्यो है साथीहरू एउटा सिङ्गी चाहिँ मदन सरको आइडियाले।
यो मकै चाहिँ के गर्नु, मकैलाई पनि टेवा दिनुपर्छ भनेपछि कस्तो
ए मकैलाई चाहिँ सिटा लगाएको मान्छे नदेखेको पहिलो उयो भयो।
त्यो चाहिँ घाँस सिटा यता त ल, सिमीको सिटा कता गयो?
मकै
यो चाहिँ खोले है, यहाँ चाहिँ रोप्ने, यहाँ चाहिँ पर रोपिदिनु पऱ्यो ल।
पहिला लडाइदिए साथीहरू हाम्रो चाहिँ हावाले। यहाँ मदन सरले मिहिनेत गर्नुहुँदैछ सिटाले,
सिमी लडाइदियो नि त अरूभन्दा पनि।
सिमीको उयो बेसी भएर हौ। मकैबारीभित्र पसेर चाहिँ मकै उठाउनु हुँदैछ।
यो चाहिँ खोलेमा है होइन,
खोले कस्तो बिचको चाहिँ लडेको हाम्रो मकै चाहिँ
बर्बाद भइगयो नि। मकै यसरी उठाएको रेकर्ड पहिलोचोटि होला विश्वमा साथीहरू।
सिटाले।
सिटाले मकै उठाएको चाहिँ first record in the history of agriculture.
यो चाहिँ साथीहरू खोलेलाई, यो चाहिँ भाँचेछ, हावाले भाँचिँदैछ नि त साथीहरू हाम्रो मकै। यो बाख्रालाई खोले
कता कता हो
हुन्छ। बाँचेकी छु मैले तिमी छौ र पो।
सिमीको पत्ता साह्रै बाक्लो आयो साथीहरू, बोट पनि कस्तो भयङ्कर आयो क्या। त्यही भएर अब चाहिँ हामी सिमीको पत्ता अलिक टिपिदिन्छौँ, नभए चाहिँ यो नफल्ने रहेछ। ल सुरु गरौँ त, टिपौँ।
यो त पिक्निक खाने बेला पनि भएछ नि खेतमै
ल टिपौँ त पत्ता, बाक्लो बाक्लो ठुल्ठुलोहरू यसरी चुडाइदिनु न, के फ्याँकिदिँदा हुन्छ।
फेरि।
अलिक उता जाउँ त, म पनि टिप्छु। के भएर ओइलेको पनि छ, एउटा बोटै त चुडियो क्या हो है। त्यो चाहिँ बाक्लो पत्ता अनि यो त फल्दैन नि यस्तो भयो भने त। सिमीको चाहिँ पत्ता बाक्लो भने नफल्दो रहेछ है साथीहरू। यो टिपिदिन्छ बाक्लो बाक्लो चाहिँ यसरी टिपिदिनु पर्दो रहेछ।
हिउँदोको पनि पत्ता टिप्दो रहेछ नि मान्छेले।
अन्त यो खोले नै दिँदा पनि हुन्थ्यो अब होस् है। सिमीको पत्ता टिप्नु पर्छ है साथीहरू यसरी, नभए चाहिँ यो नफल्दो रहेछ। हेर त लु, चाहिँ बाक्लो छ त, यो पानी आएपछि मात्रै थाहा हुन्छ कि। अलिक यता यता फ्याँक है। हेर न कत्रो कत्रो छ, अनि पहेँलो छ टिप्दिएको
हुँदैन होला।
दुईवटाले हुन्छ। ल साथीहरू हामीले अलिकति टिपिदिउँ यो पत्ताहरू। अहिले चाहिँ अलिकति छ्याङ्ग जस्तो भयो क्या, अब चाहिँ फल्छ है कतै। हुन त फल्नु त राम्रै फलेको पनि छ सिमीले, तर पत्ला राखिँदाखेरि चाहिँ यसरी पत्ताहरू चाहिँ यसरी पातलो राख्दा चाहिँ राम्रो फल्छ जस्तो लाग्यो क्या। राम्रो त राम्रै फलेको छ है, र कोसा कत्रो कत्रो छ है, राम्रो फलेको छ नि। पुरा थाक छ हेर्नु पत्ता हामीले कति टिप्यो, आमामा कति छ कति छ। अलि चाहिँ अलिकति सास फेऱ्यो है, जाउँ उयो पनि टिप्नु छ, औ त्यो लानु छ।
के पो
मकै हेर यहाँ कति उयो भएछ, उठ्छ होला हौ है।
उठ्छ
कति फलेको छ नि यहाँ सिमीले, तर सबै मकैले गर्दा बेच्ने बेला भयो अब सिमी चाहिँ।
मौसमले खाइसकिँदैन।
हेर नि कति छ है,
सङ्ग्रह गर्नु लगेर टिप्दिउँ ल, एकछिन राख्नुपर्छ फेरि।
यत्रो छ नि सिमी। हामी लाग्दैछौँ साथीहरू अब चाहिँ। त्यहाँ उयो मकै छ ए यहाँनिर घाँस पो हाल्नु छ त हौ, हाम्रो त घाँस लाउनै छ अझै अझै भन्नाले अघि भुइँ घाँस लगाइयो, अब चाहिँ यहाँ अलिकति छ।
घाँस पनि थप्नु छ त हाम्रो।
यो मेरो ज्याकेट पनि लडिरहेको रहेछ, यो पनि थपिदिन्छ क्या साथीहरू अलिकति।
7 o'clock।
तिमीहरूलाई यो थोरै थोरै है केटा हो ल, भोलि मात्रै लाग्ने हो। अब भोलि चाहिँ, भोलि बिहानलाई चाहिँ घाँसै रहिएन, दुःख लाग्दो कुरा चाहिँ।
आज बिहान पनि पानीले काटिँदैन
बिहान कटाइ भएन नि, बिहान पनि पानी नै आयो।
यो त्यस्तै
त यो के भएर भाँचेछ साथीहरू, आजको हावाको काम। ल हेर्नुहोस् है, हावा चाहिँ आएपछि त यस्तो भन्छ त्यो जति नि। ल के विश्वास हुन्छ भने नि हावाले चाहिँ विनाश मात्रै गर्छ क्या, हावाले चाहिँ अरू केही गर्दैन। यो हावाले विनाशदेखि बाहेक अरू केही गर्दैन साथी, खालि विनाश गर्छ क्या यसले, सबै लर्काइदिएछ। जाऊ यता यता यता, ल यस्तो भएछ, ऊ पर पनि त्यस्तै भइरहेको छ। यो सबै काँक्राको लहराहरू पनि झार्दैछ क्या यसरी। यसलाई त अब ला भाँच्यो नि, मुन्टै भाँच्यो एउटा त, मुन्टै भाँच्यो।
किन
यता यता अलिक देख्दैछु मैले बी,
मरेछ।
त्यो लर्केछ, ए भाँचिएछ। यतातिर यता हो, त्योबाट टिप त, त्यताबाट अलिक छ बी हो, देख्दैछौ? यहाँ मुनि मुनि पनि देख्दैछु मैले। इस्कुससँग फिटेर खानु यस्तो मिठो हुन्छ नि साथीहरू यो बी चाहिँ।
यहाँ रहेछ नि
पल्लो बोटमा पनि देखेको थिएँ अलिक, यिनीहरूले चाहिँ अलिक फलेको छैन रहेछ।
हाम्रो बोट पनि कति आएको
हो त्यहाँ छ, हो त्यो बोटमा छ अलिक। मल हालेको हालेको मैले होइन, कति चाहिँ मल हालिसकेँ त।
सरले मल हालेर आउँछ हौ साथीहरू।
यसलाई त टेकुवा दिनुपर्ने रहेछ नि त हौ, अनि पो फल्ने रहेछ।
खोर्सानी छ नि हाम्रो
टिप्नुपर्छ होला एक दुईवटा, छैन
हो, बाउ चटपटेमा खाएर
खोर्सानी छैन, हामी खाइहाल्छौँ नि त खोर्सानी चाहिँ। पाकेको, ए पाकेको अरे छिप्पेको टिप, पाक्नु त के पाक्थ्यो यति बेला है। खोर्सानी पनि पाकेको भन्दा पनि यो त छिप्पेकै होला रहेछ, छिप्पेको
टिपे टिप्नु चाहिँ
एक दुईवटा टिपन। हामीलाई काफी पुग्यो यो बुढो गाछले है। खोर्सानी टिपाइ छ, फल्नु चाहिँ पुरै फलेको छ साथीहरू, ती कति फलेको छ तर छिप्पेकै छैन। हुन्छ दुई तिनवटा टिपन
क्लिन।
लाग्यौँ साथीहरू हामी। अब साँझ पनि पऱ्यो नि त,
अब घरबारीमा पनि छ कि
छैन होला। ए बी लिएर आउँ भनेको त तल भाँचिएको त होस्। अब साँझ पऱ्यो, अब चाहिँ 7 बज्यो होला, यति बेलासम्म बारीमा हुनुपर्छ।
7 o'clock भयो।
के हो लाइफ चाहिँ अलिक बिजी नै छ हौ।
छोरी
कता गयो काम धन्दा सकियो साथीहरू, अब किचनमा प्रवेश गरेको छौँ र आज चाहिँ हामीले काँडा भएको काँडेदार माछा लिएको छौँ यहाँ। यो पकाएर खाने हो अब यो। अनि यो पकाउँदाखेरि चाहिँ अब अस्ति हामीले पङ्कज माछा नि, पङ्कज माछा पकाउँदाखेरि चाहिँ हामीले तोरी भुटेर हालेको थियौँ नि त। अनि how to cook fees भनेर मैले त्यो क्याप्सन पनि हालेको थिएँ अगाडि थम्बनेलमा, माछा कसरी पकाउने भनेर। अनि एकजना साथीले चाहिँ, हाम्रा शुभचिन्तकले चाहिँ माछा पकाउँदाखेरि चाहिँ तोरीलाई नभुटिकन काँचो तोरी हाल्नुपर्छ, अनि माछा चाहिँ अलिक हार्ड हुनुपर्छ अनि मिठो हुन्छ। अनि त्यस पछाडि माछामा चाहिँ एक खालको तोरीको, काँचो तोरीको बास्ना आउनुपर्छ अनि मिठो हुन्छ भन्नुभएको थियो। सोही अनुरूप हामी गर्दैछौँ। हजुरको सल्लाह सुझावलाई हामीले सिरोपर गरेर अब काँचो तोरीलाई हामीले पिसेर हाल्ने हो यहाँ, कस्तो हुँदो रहेछ। अनि आज चाहिँ यसलाई चाहिँ भाजी गरेर हामी खाने हो यसलाई चाहिँ, होइन।
पहिला भाजी गर्ने, अनि ग्रेभी बनाएर डुबाउने।
पहिला भाजी गर्ने अनि त्यस पछाडि चाहिँ ग्रेभीमा डुबाउने। ल साथीहरू भिडियो हेर्दै गर्नु होला है त। यसलाई धोएर ल्याउन त,
यसको टाउको फ्यालेको छ कि छैन हेर्नुहोस्।
फालेको फालेको हामीले जाउँ।
ए कान हौ, टाउको पो भन्नु। काँडा बित्छ होला हौ आफ्नो।
अनि यसमा तोरीको उयोहरू चाहिँ नलाउने,
अहिले भरे उयोमा ग्रेभीमा पड्किन्छ त माछा त मलाई
ग्रेभीमा लाउने। माछा आज भाजी हुँदैछ साथीहरू, चट्टट्टट्ट आवाज आउँछ अब, नडराइहाल न। हेप्छु कि डराउँछ कहाँ हो, हेप्छु कि म पनि डराउँछ कि बिस्तारै। हेप्छु चाहिँ यहाँ पराउडा हाल्दैछ साथीहरू, यस्तो मान्छे को कसरी हुन्छ।
डर लाग्छ माछा त, तपाईँलाई पनि आउँछ।
माछा भाजी हुँदैछ है, यसलाई भाजी भन्छ होइन, माछा भाजी।
यत्रो तामा ओढेर उलारीमाले माछा भाजी गर्थ्यो, त्यही याद पो आयो।
बिस्तारै बिस्तारै माछा फ्राई हुँदैछ साथीहरू यहाँनिर चाहिँ होइन। अब यसलाई चाहिँ हामी फ्राई गरेर अनि ग्रेभीमा चाहिँ त्यसलाई बोइल गर्छौँ अनि खाने हो। माछाले कडा हुनु पर्दो रहेछ, साँच्चै हो जस्तो पनि लाग्यो कि। अनि यहाँ चाहिँ नेक्स्ट यहाँ कराई हामीले बसाइसकेको छौँ। त्यो चाहिँ छोरीले माछा, यो काँडा भएको माछा चाहिँ अलिक डर डर पनि लाग्यो नानीलाई दिनु होइन, त्यो भएर उसको लागि चाहिँ ब्रोइलर कुखुराको मासु ल्याइदिएको छु। मन परायो भने उसले माछा पनि खान्छ, होइन भने चाहिँ उसको निम्ति चाहिँ छुट्टै ब्रोइलरको मासु दिपाले अघि दिपा र म नै गएर लिएर आएको, त्यो यहाँ पकाउने अब यहाँ तयारीमा छौँ साथीहरू हामी चाहिँ। अनि यहाँ चाहिँ माछा फ्राई हुँदैछ, मजाले फ्राई हुँदैछ साथीहरू।
पल्टाइदिनु हुन्छ।
लु पल्टाइदिने एकचोटि हो, पल्टाउनुपर्छ बिस्तारै हो।
मलाई के डर लाग्छ हौ।
अब त पड्किँदैन नि त, अघि त पानी हुन्थ्यो र पड्क्यो कि
यो त काँडा भएको माछा हौ।
काँडा भएको माछा त्यो त।
कसरी खोल्नु हो?
बाहिर चाहिँ यस्तो फगी छ है साथीहरू, आज एकदम फगी लागिरहेको छ। अनि भित्र चाहिँ हामी कुकिङमा छौँ। अहिले चाहिँ छोरी पनि आइसक्नु भएको छ, उहाँको आफै पकाउने होला नि त, नानीलाई आफै कुक गर्ने होइन।
कति खान्छ? तर्स्यो त नानी त धेरै देखेर।
ल त्यहाँनिर हेर्नु त छोरी कति रहेछ, खाइसक्छ
यति खान्छु।
होइन? दुइटै हाल्नु, सबै हाल न, अनि त्यस पछाडि आधी चाहिँ पकाउने हो नि त, तिमीलाई जति खानु मन छ त्यति पकाउने ल।
यति पकाउँदा
र त त्यही त सबै हाल न एकचोटि, त्यो प्लास्टिकमा राख्नु हुँदैन नि त छोरी, हो मैले भनेको बुझ्यो?
सबै
यति चाहिँ यो चाहिँ हाम्रो छोरीको लागि ब्रोइलर यहाँ कुक हुँदैछ। ल प्याज काट्ने हो भोलि पर्ने।
कहिले दिने?
नभए खाँदैन नि त यो।
ल यहाँ चाहिँ वास गर्ने हेऱ्यो नि त यसलाई चाहिँ, ल ठिक छ धोएर आउने ल। छोरीको मिट चाहिँ आफै कुक गर्ने अरे साथीहरू, उहाँहरू आफै लागि पर्नु भएको छ। हामीले पकाएको चाहिँ मिठो भएन अरे नि त, हो नानी? आफै पकाउने नि, आमाले पकाएको भएन अरे हौ साथीहरू। आमाले चाहिँ फेरि अब लगभग लगभग आँखामा आयो बिस्तारै हो। ल त्यो पाक्छ, अब भयो, अब भयो त्यो। ल झिक यहाँनिर, ल माथि उछाल न त्यो उयो चाहिँ प्लेट चाहिँ
छोप्नु कि मामा?
झिक नि, पख्नुहोस् ल।
हजुर।
भोलि के को एक्जाम छ नानी?
भोलि सकिन्छ हो त्यो।
सूर्योदय।
भोलि ए स्थानीय विषय भन्नुपर्छ, सूर्योदय होइन, स्थानीय विषय क्या, त्यसलाई चाहिँ लोकल सब्जेक्ट भन्छ। त्यो पुस्तकको नाम चाहिँ सूर्योदय हो कि।
छोरी भोलि लास्ट हो।
दामी भएछ, खै हेरौँ हेरौँ, अझै उम्लिँदैछ त यहाँ पनि। खै नानीको चाहिँ मासु कस्तो भएछ, डढेन फेरि?
डराएको।
डढाएकै हो। ए कालो बनाएर खाने, अन्त ए रातो चाहिँ बनाउने, त्यो त मलाई थाहा भएन नि त हौ।
होइन, रातो रातो। हजुर।
ल साथीहरू, अब हामी चाहिँ यहाँ छोरीले यो मासु पनि पकाइसक्यो होइन। अब हामी चाहिँ यहाँनिर ग्रेभीमा माछालाई बोइल गर्नेमा लु ल हाल्दै हुन्छ, हाल्दैछौँ साथीहरू। आज चाहिँ भाजी गरेको माछा खाने भनेर, यो चाहिँ काँडा भएको माछा हो नि त, त्यही भएर टाउको रहेछ।
हिट
ल कोइनाले देखिएन।
ए ल्या हो त कोही सानो
ल ल
यसरी हालिदिउँ।
हुन्छ हुन्छ। ल अब अलिक एकछिन बोइल गर्नु त, यो पाकेको छ नि, धेरै बेर बोइल हुनु पनि पर्दैन।
पाकेको छ यसलाई एकछिन त्यहाँदेखि खाना खाने हो।
ल अब चाहिँ हामी खानामा लाग्यौँ है साथीहरू।
गर्दैछ हेड कुकबाटै पस्किनु पऱ्यो नि त।
मजाले कुक भएको छ हाम्रो आज माछा। हाम्रो कमेन्टेटर्सहरू जति हुनुहुन्छ कमेन्ट गर्नुभएको छ नि त, अनि उहाँहरूकै सल्लाह मानेर आज चाहिँ हामीले माछालाई अलिकति फ्राई गरेर हार्ड बनाएका छौँ। अनि काँचो तोरी माथिबाट लगाएर चाहिँ अनि हामीले चाहिँ त्यसको फ्लेभरसहित खाने प्रयत्न गरेका छौँ साथीहरू। कस्तो हुँदो रहेछ हामी खानेछौँ अनि हजुरहरूलाई भन्नेछौँ है त। फ्राइड खाने रे आज, एकदम फ्राइड फ्राइड त फ्राइड कस्तो हो, साह्रै साह्रै फ्राई भएन छोरी।
पानी हेड
टाउको खाने हो नि त, रस हालौँ त्यति भए काफी।
अलिकति रस पनि नखाने छोरी।
कस्तो भएछ टक्कै भनिदिने ल, मिठो भयो कि भएन? ठिक छ, तोरीको गन्ध आएको छ,
फ्लेभर आयो।
मिठो हुँदो रहेछ त। अनि ओके साथीहरू, म पनि अब सुरु गर्छु।
मिठो
मेरो चाहिँ यहाँ पेलामा ठुलो माछाको हेड छ, त्यसले चाहिँ सबै कभर गरेको रहेछ र म यसलाई यहाँ राख्छु है। अनि ग्रेभी लगाउँछु पहिला। पहिला हेरौँ न कस्तो हुँदो रहेछ। पहिला यो ग्रेभीसँगको एक घाँस त लिनु पऱ्यो नि त पहिला ग्रेभी सहितको। दामी। अब हेडभन्दा पनि मलाई यो पहिला खानु मन लाग्यो कि कस्तो हुँदो रहेछ। यसलाई यी पिस गरेर चाहिँ निकाल्नु है त। काँडासँग डराउनु हुँदैन, टोक्नुपर्छ त्यहाँ मजाले
ठ्याक्कै सक्दिनँ हौ त मलाई।
डल्ले। खोर्सानी पिरो छ हाम्रो है,
हो त अन्त सिकिसक्यो। पछि त अलिकति पनि बिर्सिन्छु होला पढेर भन्दा।
टिप्नुपर्ने। ल अब आज चाहिँ हामीले बिदा माग्ने बेला भएको छ हाम्रो भ्लगबाट। बर्खा लागेको छ, कृषकको जिन्दगी होइन साथीहरू। दिनभरि यसो पानीसँग रुझ्नुपर्छ। यसो बेलुका अलिअलि समय मिल्दाखेरि मात्रै हामी घरभित्र बसेर यसरी सुक्खा ठाउँमा बस्ने चाहिँ अबको लगभग 3 महिना चाहिँ निकै गाह्रो छ क्या।
3 महिना, अझै 3 महिना छ त हौ।
गाउँको जीवन निकै कठिन हुन्छ, तर एक खालको रमाइलो पनि हुन्छ, किनकि बादलले ढाकिएको आकाश, हुस्सोले छेकिएको दृश्यहरू, त्यो पनि सम्झनामा आउँदो रहेछ क्या कोही कोही बेला। हामीलाई त अब के साह्रो पानी परेको, हुस्से के साह्रो लागेको जस्तो लाग्छ नि होइन, तर त्यो नै रहेछ वास्तवमा मेमोरी भनेको चाहिँ। सधैँ घाम मात्रै कहाँ प्यारो हुँदो रहेछ र, सधैँ रमाइलो मात्रै, सधैँ खुसी नै मात्रै भयो भने पनि जीवनको महत्त्व नबुझिँदो रहेछ। कहिलेकाहीँ दुःख पीर होइन, त्यो रोदन हाँसो सबै मिल्नु पर्दो रहेछ, अनि मात्रै जीवन रमाइलो हुँदो रहेछ। त्यसैले अहिलेको यो बर्खा जुन छ यसलाई पनि हामीले यो बर्खाको समय रेनी सिजन सुरु भएको छ, यसलाई पनि हामीले हृदयदेखि नै स्वागत गर्नुपर्ने रहेछ।
सानो सानो हुँदाको पलहरू मलाई पनि यहाँ झझल्को आउँछ, याद आउँछ। म सानो हुँदाखेरि कति वर्षको थिएँ, झन्डै 6, 7, 8 वर्षको थिएँ होला, 8-9 वर्षको थिएँ। म यहाँबाट हाम्रो बारी धेरै टाढो टाढो थियो क्या साथीहरू। अब पछि चाहिँ बारीहरू सबै बेचेर चाहिँ हामीहरूले अहिले सानो एरियामा खुम्चिएका छौँ। त्यो बारी बेचिनुको पनि धेरैवटा कारणहरू छन्। अनि त्यो बारीमा चाहिँ यहाँदेखि धेरै लगभग लगभग आधा घन्टै लाग्थ्यो, 45 मिनट जति लाग्थ्यो होला यहाँदेखि पुग्नलाई।
घडी पनि लाग्छ घरि
म एक्लै जान्थेँ, आमा बाबाले पठाउनुहुन्थ्यो काग रुङ्नु होइन।
काग
कागले चाहिँ यति ठ्याक्कै यही हो समय चाहिँ।
मकै पक्न आँटेको
त्यहाँ चाहिँ औल औल परेको ठाउँ थियो नि त, अनि मकै पाक्थ्यो यति बेला। अनि त्यो मकै हेर्नको निम्ति मकै चाहिँ कागले खान्थ्यो। त्यति बेला हाम्रोतिर काग अत्यधिक धेरै आउने, अनि काग चाहिँ मदिसे काग भन्थ्यौँ हामी, यस्तो घाँटीमा सेतो हुने काग आउँथ्यो।
ए त्यो मधेसको पनि
अनि म यहाँबाट जान्थेँ खाना खाएर, खाना नखाइकन जान्थेँ बिहानै। अनि भरे आमाले खाना लिएर आउनुहुन्थ्यो। म एक्लै गोठमा बसिरहेको हुन्थेँ होइन, हाहै गर्दै डाँडाबाट कराउँथ्यो। म अहिले त यत्रो छु, त्यति बेला कति सानो थिएँ होला। म केटाकेटीलाई पनि कोही कोही बेला आफ्नो स्टुडेन्टहरूलाई यो कुराहरू सुनाउँछु कि। अनि म अलिकति हाइटलेस मान्छे छु नि त, मरेर 5 फुट मात्रै छ कि मेरो हाइट। त्यति बेला म साह्रै सानो थिएँ। अनि त्यति बेला त्यो पानी परेको क्षणहरू, हावा चलेको क्षणहरू, अनि त्यति बेला कराउने चराहरू अहिले मलाई स्मरण आउँछ क्या। स्मरणमा त्यो झल्को आइरहन्छ क्या, त्यो फ्ल्यासब्याक जस्तो आउँछ। कस्तो माया लाग्छ मलाई त्यो क्षणहरू सम्झिँदाखेरि। म माथि डाँडाबाट हेर्थेँ, तल खेत रोपिरहेका हुन्थे मान्छेहरू होइन, अनि रोपारहरू त्यति बेला असारे गीत गाउनुहुन्थ्यो। अनि त्यो कस्तो माया लाग्छ त्यो क्षणहरू सम्झिँदा। अनि आजको दिन पनि त बितेर जान्छ, अनि भोलि त पक्कै पनि यो दिनको सम्झना आउँछ। त्यसैले यो हुस्सेले घेरिएको दृश्यहरू होइन, पानी चमचम पानी रहेको दृश्यहरू, पानी परिरहेको क्षणहरू, अनि हामी चाहिँ प्लास्टिक ओढेर घाँस काटिरहेको पलहरू, त्यो फेरि फर्केर आउँदैन। त्यसैले रमाइलो छ भनेर नै हामी पानीमा भिजी भिजी घाँस काट्छौँ होइन, जङ्गल जङ्गल जान्छौँ। अब किराहरूले घेर्छ, जुका आउँछ, अनेक हुन्छ क्या गाउँमा, तर पनि त्यो चाहिँ रमाइलो क्षण हुँदो रहेछ। ल साथीहरू, अब आज चाहिँ हामीले त्यो गोल घरलाई प्लास्टिकले बेऱ्यौँ, किनकि त्यहाँ चाहिँ छड्के पानीले हिर्काउँदाखेरि काठहरू मक्किन्छ। अनि पोहोर पनि हामीले त्यसै गरेको थियौँ, यसपालि पनि त्यसै गरेका छौँ।
पछि फेरि झिक्छौँ बर्खा सकेर।
पछि फेरि झेक्छौँ हामी हिउँदमा। अनि त्यो दृश्यहरू हामीले देखायौँ, सिमीको पत्ताहरू टिप्यौँ होइन। अनि एकजना हाम्रो साथीले भन्नुभएको थियो माछा पकाउने विधि, त्यही विधि पद्धति अनुसार हामीले माछा पकाएर पनि खायौँ, मिठो भयो। कमेन्टको लागि धेरै धेरै धन्यवाद, सुझावको निम्ति धेरै धेरै धन्यवाद। तपाईँलाई हाम्रो परिवारको तर्फबाट माया स्नेह प्रदान गर्न चाहन्छौँ। थुप्रो धन्यवादका गुच्छाहरू स्क्रिन मार्फत तपाईँलाई हामी यहाँबाट दिन चाहन्छौँ। र साथीहरू, यसरी नै जीवन व्यतीत हुँदैछ। तपाईँहरूको कस्तो हुँदैछ कमेन्ट मार्फत हामीलाई तपाईँहरूको आफ्नो बारेमा पनि भनिदिनु होला, कहाँ हुनुहुन्छ, कसरी व्यतीत गर्नुहुन्छ। यो मैले धेरै पटक भनिसकेँ, कतिले लेख्नु भएको छैन होइन, भन्नु होला कहाँ कहाँ हुनुहुन्छ, के के गर्दै हुनुहुन्छ। सेयरिङ is loving भनिन्छ नि, आफ्नो आफ्नो मनको भावनाहरू। दुःख बाँड्यो भने घट्दै जान्छ, सुखलाई बाँड्यो भने बढ्दै जान्छ। साथीहरू, कृपया सुखलाई बाँड्नु होला, दुःखलाई पनि बाँड्नु होला। दुःख बाँड्दा घट्छ, सुख बाँड्दा बढ्छ। त्यस कारणले गर्दा बाँड्न नछोड्नु होला, दुःखी भएर कहिले पनि नबस्नु होला, चिन्तित नहुनु होला। तपाईँको कोठामा एउटा ठुलो कोटेसन लेखेर राख्नु होला। त्यो कोटेसन मैले अस्ति पनि भनेको छु, this shall to pass away, त्यो पनि यो पनि बितेर जान्छ भन्ने एउटा कोटेसन लेखेर टाँस्नु होला। यो पनि बितेर जान्छ, दुःखको क्षण बितेर जान्छ, सुखको दिन आउँछ। सुखको क्षण पनि बितेर जान्छ, दुःखको दिन आउन सक्छ। त्यस कारणले गर्दा यो पनि बितेर जान्छ भनेर लेख्नु होला। कतै अभर पर्नु भएको छ, दुःख भएको छ, पिर चिन्तामा हुनुहुन्छ भने त्यो कोटेसनलाई हेर्नु होला, यो पनि बितेर जान्छ, चिन्ता पनि बितेर जान्छ, त्यो क्षण पनि बितेर जान्छ, सुखको दिन अवश्य आउँछ। आशावादी हुन पर्छ। ल, यति भन्दै आजको भ्लगबाट हामी बिदा हुन्छौँ। भोलिको भ्लगमा फेरि पनि भेट्नेछौँ। मेरीगोल्ड लाबुङको यो परिवारको तर्फबाट अहिलेलाई भने मायाका साथ बिदा हुन चाहन्छौँ। Bye bye.